रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेकपा विवाद सम्बन्धमा निर्वाचन आयोगले आज दुवै पक्षसँग छलफल गर्दै निर्वाचनको तयारी तथा दल दर्ताको कानूनी प्रावधानबारे जानकारी गराउने। प्रजातन्त्र स्थापना र स्वतन्त्रताका लागि जीवन आहुति गर्नेहरूको सम्झनामा आज शहीद दिवस मनाइँदै मुलुकको विकास र समृद्धिको आकांक्षा विपरीत खडा भएका चुनौतीलाई एकजुट भएर पराजित गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाई। बेलायतमा बनेको नोभाभ्याक्स खोप कोरोनाको नयाँ स्वरूप विरुद्ध 89% सफल भएको सरकारको दावी। र राष्ट्रिय महिला लीग फुटबल प्रतियोगितामा आज त्रिभुवन आर्मी र चन्द्रपुर नगरपालिका प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी के सुरमा प्रकाश। समाचार अब विस्तारमा।
निर्वाचन प्रयोजन तथा प्रक्रियाका विषयमा छलफल गर्न निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुवै पक्षलाई बोलाएको छ। आसन्न निर्वाचनको प्रक्रियामा दल दर्ताको प्रक्रियामा सहजीकरण गर्न आयोगले विभाजित नेकपाका दुवै पक्षसँग छलफल गर्न लागेको हो। नेकपाको विवाद निरूपण गरी निर्वाचन प्रक्रिया सुरु गर्ने उद्देश्यले आयोगले पहल थालेको हो। आयोगले बिहान 11:30 बजे दुवै पक्षलाई उपस्थित हुन भनेको छ। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार पार्टी अध्यक्ष वा उहाँहरूले तोकेका 5-5 प्रतिनिधिलाई छलफलमा पठाउन आग्रह गरिएको छ। आयोगले राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार दुवै पक्षले विवरण हेरफेरका लागि गरेको आग्रहलाई अस्वीकार गरेको जानकारी दुवै पक्षलाई पठाइसकेको छ। विवाद बढेपछि दुवै पक्षले अलग अलग ढंगले केन्द्रीय समितिको बैठक बसेर गरेका निर्णयहरू आयोगले स्वीकार नगरेपछि आयोगले नेकपा सैद्धान्तिक रूपमा एकै रहेको बताउँदै आएको छ। तर नेकपाका दुवै पक्षले दलको आधिकारिकता सम्बन्धी माग दाबीमा प्रवेश नगरी पार्टीमा गरिएको हेरफेर अद्यावधिक गरिदिन आयोगलाई दबाब दिँदै आएका छन्। नेकपाको दाहाल नेपाल समूहले पार्टी आधिकारिकताका लागि केन्द्रीय सदस्यहरूको शनाखत गर्दै केन्द्रीय कमिटिको निर्णय अनुसार संरचनागत परिवर्तनलाई स्वीकार गर्न आयोगलाई आग्रह गरिसकेको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल समूहले आज मोरङको विराटनगरमा शक्ति प्रदर्शन गर्दैछ। प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको विरुद्धमा सडक संघर्षमा रहेको सो समूहले प्रदेश 1 को राजधानी विराटनगरमा शक्ति प्रदर्शन गर्न लागेको हो। मध्याह्न 12 बजेबाट सुरु हुने प्रदर्शनमा सहभागी हुन पार्टी अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपालका साथै वरिष्ठ नेता झलनाथ खनाल विराटनगर पुगिसक्नु भएको छ। विभिन्न चोक हुँदै सुरु हुने प्रदर्शन विराटनगरको जनआन्दोलन चोकमा सभामा परिणत हुनेछ। प्रदर्शनमा 60,000 भन्दा बढी कार्यकर्ता उतार्ने दावी दाहाल नेपाल समूहले गरेको छ। यसअघि हिजो प्रदेश 5 को बुटवलमा प्रदर्शन गरेको दाहाल नेपाल समूहले विराटनगरपछि धनगढीमा शक्ति प्रदर्शन गर्ने जनाएको छ। परिमार्जित रूपमा दोस्रो चरणको आन्दोलनलाई अघि बढाएको सो समूहले प्रदेशगत प्रदर्शनपछि काठमाडौँमा अर्को प्रदर्शन गर्ने जनाइसकेको छ। सरकारको कदमको सडकबाटै सशक्त प्रतिवाद गर्दै आएको नेकपाको दाहाल नेपाल समूहले जिल्ला र स्थानीय तहमा पनि विरोधका कार्यक्रम जारी राखेको छ।
प्रजातन्त्र स्थापना तथा स्वतन्त्रताका लागि जीवन आहुति गर्ने व्यक्तिहरूको सम्झनामा आज शहीद दिवस मनाइँदैछ। काठमाडौँ महानगरपालिकाले शहीदहरूको सम्झनामा लैनचौरको शहीद उद्यानमा आज विशेष कार्यक्रमको आयोजना गरेको छ। शहीद उद्यानमा प्रधानमन्त्री केपी ओली लगायतका उच्च पदस्थ व्यक्तिहरूले शहीदहरूप्रति सम्मान व्यक्त गर्दै माल्यार्पण गर्ने कार्यक्रम रहेको महानगरपालिकाका सूचना अधिकारी बसन्त आचार्यले जानकारी दिनुभयो। त्यसअघि बिहान रत्न पार्कबाट सुरु भएको प्रभात फेरी शहीद उद्यानमा पुगेर सभामा परिणत भएको हो। एक साता अघि सुरु शहीद सप्ताहको समेत सोही कार्यक्रममा समापन गरिने आचार्यले जानकारी दिनुभयो। शहीदको सम्झनामा काठमाडौँको गोकर्णेश्वरमा निर्माण भइरहेको राष्ट्रिय शहीद स्मारकमा पनि कार्यक्रमको तयारी भइरहेको छ। शान्ति तथा पुनर्निर्माण मन्त्रालय अन्तर्गत स्मारक निर्माण भइरहेकोमा विक्रम सम्वत 2074मा मन्त्रालय खारेजी भएको थियो। हाल यो आयोजनाको काम शहरी विकास मन्त्रालय अन्तर्गत शहरी विकास तथा भवन निर्माणबाट सुरु भएको छ। विक्रम सम्वत 2068मा काम सुरु भई 2072मै सक्ने लक्ष्य राखिएकोमा भूकम्प, नाकाबन्दी र निर्माण व्यवसायीको लापरवाहीले काम अल्पत्र परेको छ। नेपालमा पहिलो शहीद लखन थापालाई मानिन्छ। एकतन्त्रीय जहानीय राणा शासन विरुद्ध संघर्ष गर्ने क्रममा 1997 साल माघ 10 गते शुक्रराज शास्त्री, माघ 13 गते धर्मभक्त माथेमा, माघ 15 गते गंगालाल श्रेष्ठ र दशरथ चन्दले शहादत प्राप्त गरेका थिए। उनीहरूको सम्झनामा शहीद दिवस मनाउने गरिन्छ। 2012 सालदेखि शहीद दिवस मनाउन थालिए पनि शहीदको एकिन तथ्याङ्क भने सरकारसँग छैन। आवश्यक मापदण्ड बिना हचुवाका भरमा शहीद घोषणा गर्दा सबै शहीदप्रति अपमान महसुस भएको शहीद परिवारको गुनासो छ।
दिवसका अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले हामीले उपभोग गरिरहेको स्वतन्त्रता र नागरिक अधिकार विगतमा शहीदले गरेका बलिदानीको प्रतिफल भएको बताउनु भएको छ। राष्ट्रपति भण्डारीले नागरिक स्वतन्त्रता, लोकतन्त्रको स्थापना र राष्ट्रियताको रक्षाका लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने महान शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको विकास र समृद्धिको आकांक्षा विपरीत खडा गरिएका चुनौतीलाई एकजुट भएर पराजित गर्नुपर्ने बताउनु भएको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न स्थिर राजनीति अपरिहार्य भएको चर्चा गर्दै उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र व्यवहारिक रूपमा सबलीकरण तथा संविधानको प्रभावकारी कार्यान्वयन एवं सामाजिक जागरण र उत्थानका कामलाई अघि बढाउँदै सुशासन र विकासको बाटोबाट सरकार अघि बढेको प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभएको छ। यसैगरी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले देश र लोकतन्त्रको हित रक्षाका निम्ति मतभेदलाई बिर्सिएर शहीदको सपनालाई विपनामा रूपान्तरण गर्न संकल्प आवश्यक रहेकोमा जोड दिनुभएको छ।
प्रतिनिधि सभा विघटन विरुद्धमा आन्दोलित बनेको जनता समाजवादी पार्टीमा शीर्ष नेताहरूबीच मत बाँझिएको छ। जसपामा केही नेताहरू सर्वोच्च अदालतको निर्णयको प्रतीक्षा गर्नुपर्ने बताउँदै आएका छन् भने केही तत्काल नै कडा आन्दोलनमा जानुपर्ने अडानमा छन्, जसले गर्दा पूर्व निर्धारित आन्दोलनका कार्यक्रम फितलो र प्रभावहीन बन्दै गएका छन्। संसद पुनर्स्थापनाको माग गर्दै आन्दोलित बनेको जसपाभित्र जारी आन्दोलनको औचित्यमाथि प्रश्न उठ्न थालेपछि शीर्ष नेताहरू छलफलमा बस्नै छाडेका छन्। नेताहरूबीच छलफल नहुँदा थप रणनीति बन्न नसकेको जसपा कार्यकारिणी समितिका सदस्य केशव झाले बताउनुभयो। केन्द्रमा कुनै कार्यक्रम नभएपछि विभिन्न कारण देखाउँदै जिल्ला पुगेका नेताहरू व्यक्तिगत भेटघाटमा व्यस्त छन्। जसपाले आजदेखि 3 दिन जनकपुरमा भ्रातृ संस्थाहरूको नेतृत्वमा विरोध कार्यक्रम गर्ने पनि नेता झाले बताउनुभयो।
यो वर्ष हिउँदे वर्षाको सम्भावना अझै केही दिन नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पानी नपर्दा हाल सुक्खा चिसो बढेको छ। यद्यपि यो सामान्य मौसमी अवस्था रहेको मौसमविद मिनकुमार अर्यालले बताउनुभयो। पश्चिमी वायु र अरब सागरबाट नेपाल आउने हावामा ओसिलोपन नहुँदा पानी पर्न नसकेको अर्यालले जानकारी दिनुभयो। हाल वर्षा र भारी हिमपातको सम्भावना नेपालको कुनै पनि भूभागमा नरहेको महाशाखाको अनुमान छ। पानी नपरेसम्म हालको मौसमी अवस्थामा परिवर्तन नआउने अर्यालले बताउनुभयो। यद्यपि अछाम जिल्ला र पूर्वका केही स्थानमा सामान्य वर्षाको सम्भावना भने रहेको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतमा कोरोना भाइरसको नयाँ खोप 89% सफल भएको छ। बेलायतमा वृहत रूपमा गरिएको परीक्षणमा नोभाभ्याक्स नामक औषधि 89.3% प्रभावकारी देखिएको हो। सो खोप कोरोनाको नयाँ स्वरूप विरुद्ध पनि प्रभावकारी देखिएको निर्माता कम्पनीको दावी छ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले औषधि नियमन गर्ने संस्थाले सो खोपलाई चाँडै मान्यता दिने विश्वास व्यक्त गर्नुभएको छ। बेलायतले औषधि निर्मातासँग 6 करोड खोप सुरक्षित गरिसकेको छ। खोप यो वर्ष सन् 2021 को मध्यतिरबाट वितरण सुरु गर्ने निर्माता कम्पनीले जनाएको छ। बेलायतमा परीक्षणका लागि गएको नोभाभ्याक्स दोस्रो खोप हो। यसअघि अक्सफोर्ड विश्वविद्यालयको टोलीले बनाएको खोपले बेलायतमा परीक्षण पार गरेको छ। 15,000 मानिसमाथि गरिएको परीक्षणमा 89.3% सफलता हात परेको बीबीसीले उल्लेख गरेको छ। यसैबीच जर्मनी खोप परीक्षण समितिले अस्ट्राजेनेका खोप 65 वर्ष माथिकालाई लगाउन प्रतिबन्ध लगाएको छ। वृद्ध उमेरका मानिसमा खोपको प्रभावकारिताको कमीका कारण प्रतिबन्ध लगाउनु परेको बीबीसीले उल्लेख गरेको छ।
हङकङवासीलाई आफ्नो मुलुक प्रवेशका लागि बेलायतले विशेष सुविधा प्रदान गरेको छ। हङकङवासीलाई प्रदान गरिएको बेलायतको विशेष राहदानी भएका तथा उनीहरूका आश्रितलाई प्रवेशको विशेष सुविधा दिएको हो। यो सुविधा अनुसार विशेष राहदानीधारी र उनीहरूका आश्रितले स्मार्टफोनको एप्लिकेसन मार्फत भिजाका लागि आवेदन दिन सक्नेछन्। आगामी आइतबारबाट यो भिजा प्रयोग गरी करिब 3 लाख हङकङवासी बेलायत पुग्न सक्ने अनुमान गरिएको छ। सो सुविधा लिएर बेलायत गएकाहरूलाई 5 वर्षपछि स्थायी बसोबासको र त्यसको 12 महिनापछि बेलायती नागरिकताका लागि अपील गर्न पाउने व्यवस्था गरिएको छ। चीनले हङकङलाई लिएर सुरक्षा सम्बन्धी विशेष कानून लागू गरेपछि बेलायतले सो भिजा प्रदान गर्ने घोषणा गरेको थियो। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले आफ्नो पूर्व उपनिवेशसँग जोडिएको इतिहास र मित्रताको सम्मानका लागि सो कदम चालिएको बताउनु भएको छ। बेजिङले भने आफ्नो आन्तरिक मामिलामा हस्तक्षेप नगर्न बेलायतलाई चेतावनी दिँदै आएको छ।
अब खेल प्रसङ्ग। राष्ट्रिय महिला लिग फुटबल प्रतियोगितामा आज एकमात्र खेल हुँदैछ। आज त्रिभुवन आर्मी र रौतहटको चन्द्रपुर नगरपालिका प्रतिस्पर्धा गर्नेछन्। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा हुने खेल दिउँसो 2 बजे सुरु हुनेछ। एकअर्का विरुद्ध मैदान उत्रदा दुवै टोली प्रतियोगिताको दोस्रो जितको खोजीमा रहनेछन्। 3 खेलबाट 4 अङ्कमा तालिकाको 5औं स्थानमा रहेको आर्मी चन्द्रपुरलाई हराउँदै दोस्रो स्थानमा पुग्ने योजनामा छ। समान खेलबाट चन्द्रपुर 3 अङ्कमा तालिकाको छैटौं स्थानमा छ। यसअघि हिजो भएको खेलमा वालिङ नगरपालिका र नेपाल एपीएफ विजयी भएका थिए।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिभरपुल विजयी भएको छ। टोटनह्यामलाई 3-1 गोल अन्तरले हराउँदै लिभरपुल तालिकाको चौथो स्थानमा पुगेको हो। यो सँगै साबिक विजेता लिभरपुलले शीर्ष टोलीसँगको दूरी समेत घटाएको छ। टोटनह्यामको मैदानमा लिभरपुललाई जिताउन रोबर्टो फिर्मिनो, अलेक्जेन्डर अर्नाल्ड र सादियो मानेले एक एक गोल गरे। टोटनह्यामका पिरे इमिलीले एक गोल फर्काए। पहिलो हाफको इन्जुरी समयमा फिर्मिनोको गोलमा लिभरपुलले अग्रता लिएको थियो। आर्नोल्डले 47औं मिनटमा गोल गर्दै लिभरपुलको अग्रता दोब्बर पारे। त्यसको 2 मिनटपछि इमिलीले गोल गर्दै टोटनह्यामको अन्तर घटाएका थिए। मानेले 65औं मिनटमा गोल गर्दै लिभरपुललाई सहज जित दिलाए। 20 खेलबाट 37 अङ्क जोडेको लिभरपुल तेस्रो स्थानको लेस्टर सिटी भन्दा 2 अङ्कले पछि रहेको छ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई केशु र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार।